नमस्ते, मेरोअड्डाको ल कुरा गरौँ the legal ऱ्यान्टमा यहाँहरूलाई स्वागत छ। आज हामी संसद विघटनको संवैधानिक प्रक्रियाको बारेमा छलफल गर्न गइरहेका छौँ। 2074 साल मङ्सिर 10 गते नेपालमा प्रतिनिधि सभाको चुनाव भयो। यस चुनावमा प्रमुख तीन दल थिए, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी। जम्मा 275 सिटमध्ये केपी ओलीको अध्यक्षतामा भएको नेकपा एमाले 121 सिट जितेको थियो। पुष्पकमल दाहालको अध्यक्षतामा भएको नेकपा माओवादीले 53 सिट जितेको थियो भने शेरबहादुर देउवाको अध्यक्षतामा भएको नेपाली काङ्ग्रेसले 63 सिट जितेको थियो। चुनावी तालमेल गरेर चुनावमा गएको नेकपा एमाले र नेकपा माओवादीले चुनाव लगत्तै एकीकरण गरे र नेपाली कम्युनिस्ट पार्टी नाम गरेको पार्टी दर्ता गरे। यसो गर्दै दुई कम्युनिस्ट पार्टीको प्रतिनिधि सभामा रहेको प्रतिनिधिको कुल सङ्ख्या 174 हुन पुग्यो, जुन प्रतिनिधि सभाको 63% सिट थियो। नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान रहेको हुँदा सो अनुसार केपी शर्मा ओली नेपालको प्रधानमन्त्री नियुक्त भए। यसरी नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले मिति 2077 पुस महिना प्रतिनिधि सभा भङ्ग गरी ताजा जनआदेशमा जाने भन्दै सम्माननीय राष्ट्रपति समक्ष पेश गरेको प्रस्तावलाई राष्ट्रपतिले समेत अनुमोदन गरेका कारण प्रतिनिधि सभा विघटन हुन पुग्यो। यसलाई धेरैजसो कानुनविद, संविधानविद र विज्ञहरूले असंवैधानिक कदम र प्रधानमन्त्रीको अधिकार क्षेत्रविहीन कदम भनिरहेको अवस्थामा स्वयं प्रधानमन्त्री भने लोकतान्त्रिक पद्धतिमा स्थापित संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार सदैव रहने भन्दै प्रतिरक्षा गरिरहेका छन्। के प्रधानमन्त्रीको कदम संवैधानिक व्यवस्था अनुरूप के हो त? नेपालको संविधानको धारा 85 बमोजिम प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने प्रावधान छ र नेपालको संविधानको धारा 100 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्दै बहुमतबाट सो प्रस्ताव पारित गरेको घटना बाहेक प्रतिनिधि सभाको कार्यकाल रहेसम्म प्रधानमन्त्रीको कार्यकाल पनि रहनेछ। तर यदि सो अविश्वासको प्रस्ताव बहुमतबाट पारित भएमा प्रधानमन्त्री पदमुक्त हुनेछन्। 2077 साल पुस 5 गते यसै प्रावधान अनुरूप प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ता हुने क्रममा थियो। तर सो प्रस्ताव दर्ता गर्नुभन्दा अघि नै मन्त्रिपरिषदले संसद विघटन गर्ने भन्दै निर्णय गर्यो र राष्ट्रपतिद्वारा पनि सो सिफारिस तुरन्त पारित भयो। यसले देशैभर एउटा प्रश्न खडा गर्यो, के मन्त्रिपरिषदलाई संसद विघटन गर्ने अधिकार छ? संविधानको धारा 76 बमोजिम तीन फरक प्रक्रियाबाट मन्त्रिपरिषदको गठन गर्न सकिन्छ। पहिलो, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्रिपरिषदको गठन हुनेछ। दोस्रो, प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। तेस्रो, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र दोस्रो प्रक्रियाबाट पनि प्रधानमन्त्री नियुक्त हुन नसक्ने अवस्था भएमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। यदि यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा वा उल्लेखित उपधाराहरू अनुसार कुनै प्रधानमन्त्री नै नियुक्त नभएको खण्डमा मात्र राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछन्। यसको अर्थ बहुमतको बाट चुनिएको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने अधिकार नै राख्दैन। त्यस्तो विघटनको अधिकारको लागि प्रधानमन्त्री छनौट नभएको अवस्था अथवा प्रधानमन्त्रीले विश्वासको मत नपाएको अवस्था हुनुपर्दछ। मूलत प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको प्रक्रियाले धारा 76 को व्याख्या खोजेको र यस विषयमा सम्मानित सर्वोच्च अदालतमा रिटहरू समेत दायर भएर सुनवाईको प्रक्रियामा रहेको छ। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा यहाँहरूलाई के कसो विषयमा जानकारी लिनु मन छ भन्ने कुरामा कमेन्ट गरिदिनुहोला। धन्यवाद।